धाराको पानी हो हातैमा थापी, धाराको पानी हातैमा थापी, पारिदेऊ सुरुपै, पारिदेऊ सुरुपै, तिम्रो दिलैको पिरती मलाई सारिदेऊ खुरुकै, सारिदेऊ खुरुकै।
सेवा सेमुना आदरणीय दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। युङछाममा छु म क्रिस्टी किराँती लिसारा भने आज यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्ति व्यक्तित्वहरूसँगको छोटो मिठो कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार मात्र नभइकन उहाँ सङ्गीत गुरु पनि हुनुहुन्छ रोशन बालुवा। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। आजभोलि केमा बिजी हुनुहुन्छ?
त्यही हो, गीत सङ्गीतकै काममै व्यस्त छु। एल्बम निकाल्दैछु फेरि, चौथो एल्बम मेरो। यसमा चाहिँ 8वटा गीत छ। त्यही हो, म्युजिकै काममै व्यस्त छु।
अहिले त एउटा दुईटा गीत अनि एल्बम गर्छ नि, तपाईँले त आठवटै पुरै विधि पुऱ्याउनु भएछ किन?
त्योभन्दा पनि अब बनाइराखेको थियो, बनाइराखिसकेपछि अब छँदा खालको भएको गीत होइन, किन त्यतिकै राखिरहने भनेर निकाल्न खोजेको।
यो पहिलाका गीतहरूलाई कलेक्सन गरेर कि नयाँ गीतहरूलाई?
नयाँ नै हो, बजारमा आएको छैन, तर बनाइ चाहिँ राखेको थिएँ।
यही एल्बमभित्रको एउटा गीत सुनौँ र एल्बमको नाम के हो त्यो पनि भनिदिनुहोस् न।
एल्बमको नाम चाहिँ अहिले जुराइसकेको छैन। गीत चाहिँ म एउटा थोरै गुनगुनाउँछु। डुएट गीत हो यो चाहिँ। यसमा चाहिँ शब्द रहेको छ डिपी खनालको, सङ्गीत मेरो आफ्नै, र लेडिज भोकलमा साथ दिनुभएको छ स्मिता बोहरा। म थोरै गुनगुनाउँछु। धाराको पानी हो हातैमा थापी, धाराको पानी हातैमा थापी, पारिदेऊ सुरुपै, पारिदेऊ सुरुपै, तिम्रो दिलैको पिरती मलाई सारिदेऊ खुरुकै, सारिदेऊ खुरुकै, दन्ते लहर खोलेर हाँसिदेऊ फुलमती, लिन आउला सुटुकै बाजा बजाई। यो चाहिँ अब आउँदैछ छिटै भिडियो।
यो चाहिँ डिपी खनालको चाहिँ शब्द भन्नुभयो।
हजुर, डिपी खनालको।
पिरती सारिदेऊ भन्नुभयो, कतिको पिरती सार्दै हुनुहुन्छ तपाईँ आफूले चाहिँ?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
त्यो झुट बोल्नुभयो होला, मैले थाहा पाउँदैछु।
होइन, पहिला पहिला चाहिँ पिरती साटेको हो, तर अब केही समय भयो होइन, त्यसपछि चाहिँ मैले पिरती साट्नतिर अलिक ब्रेक गरेको छु, किनकि करियरलाई पनि अलि ध्यान दिनुपर्ने
आशिकी टूको गीत गाएर मक्ख पर्ने तपाईँको प्रेमिका आजभोलि के गर्दै हुनुहुन्छ?
होला, आफ्नै दुनियाँमा रमाएको होला हो।
के भएर तपाईँहरूको प्रेम चाहिँ त्यसरी छुट्यो, तपाईँलाई केही याद छ?
त्यस्तै हो, अब केही गल्ती उसको पनि थियो होला, केही गल्ती मेरो पनि थियो होला। म चाहिँ चोखो बन्न खोज्दिनँ होइन। त्यस्तै हो, अब साँचो प्रेम चाहिँ सफल भएको चाहिँ कमै मात्रामा देखेको छु। मेरो पनि त्यही वर्गमा पर्यो।
साँचो प्रेम थियो तर किन छुट्यो होला है? के तपाईँको के थियो होला त्यस्तो गल्ती केही थियो होला तपाईँको?
त्यही हो, अब उसको पनि गल्ती थियो होइन, मैले उसको गल्तीलाई एक्सेप्ट गरेको थिएँ। मेरो पनि अब त्यस्तै धेरै गल्ती थियो होला, जानी नजानी गल्ती भयो होला। त्यो गल्तीलाई उसले एक्सेप्ट गर्न नसक्नु उसको अझै गल्ती देखेँ मैले।
तपाईँ भारतमा सिक्नुभयो सङ्गीत, कति वर्ष सिक्नुभयो?
मैले आजसम्म त 16 वर्ष भयो सिकेको, अझै पनि सिक्दैछु। अब फेरि इन्डिया जाँदैछु मास्टर क्लियरको लागि होइन। भारतमा त्यही 2-3 वर्ष सिकेँ, अरू चाहिँ यहाँ नेपालमा सिकेँ।
16 वर्ष सङ्गीत सिक्नुभयो, तपाईँले बुझेको सङ्गीत के हो रहेछ?
सङ्गीत, अब सङ्गीत के हो भन्दा पनि अब एउटा चाहिँ फिलिङ्स हो होइन। अब मान्छेको आत्माबाट, एकदम स्वच्छ आत्माबाट निस्केको एउटा भावना हो होइन, फिल हो। अब त्यो अब अहिले चाहिँ अब यो सङ्गीतलाई चाहिँ एकदम विकृति देखिरहेको छु मैले। नेपालमा चाहिँ अब लोकदोहोरी होस्, अब आधुनिक होस्, हरेक क्षेत्रमा चाहिँ हरेक प्याटर्नमा चाहिँ विकृति देखेको छु।
त्यो विकृतिको कारणले अब सङ्गीत चाहिँ मरेको जस्तो लागिरहेछ मलाई।
विकृति भन्नुभयो, किन हुन्छ होला विकृति खासमा नेपालमा?
विकृति त्यही हो, अब जस्तै अब एउटा बोरामा हजारवटा आलु हुन्छ, एउटा बिग्रेको हुन्छ, एउटा बिग्रेको आलुले चाहिँ सबै आलुलाई बिगार्छ भन्छ नि, त्यस्तै हो। सङ्गीत क्षेत्रमा पनि केही मान्छेहरू छन् त्यस्तै विकृति ल्याउने टाइपको, उहाँहरूले गर्दामा अब सङ्गीतलाई चाहिँ एकदम नराम्रो सोचाइ, सङ्गीतमा लाग्ने मान्छेलाई जस्तै अब मिडियामा मोडलिङ गर्ने मान्छेहरूलाई नराम्रो दृष्टिकोणले हेर्छन् होइन। त्यो चाहिँ त्यही एक दुईजनाकै कारणले चाहिँ त्यस्तो भएको।
यता कता सुनेको तपाईँले मोडल र मोडलिङ भन्ने चिज मन पराउनुहुन्न भन्ने सुनेको थिएँ, के यो सत्य हो?
होइन, मनपर्छ, तर त्यस्तै मान्छेहरूले गर्दामा, एक दुईजना मान्छेहरूले गर्दामा चाहिँ सबै मोडलहरूलाई चाहिँ त्यही नराम्रै नजरले हेर्ने देखेको छु। त्यो भएको कारणले चाहिँ मन पर्दैन।
नेपालमा पनि सङ्गीत सिकेर निकै चर्चामा आउने सङ्गीतकारहरू हुनुहुन्छ, तर तपाईँ त भारतमा जानुभयो, के फरक छ नेपाल र भारतमा सिक्नुमा?
सिकाइको कुरामा चाहिँ धेरै फरक छ। जस्तै अब हामीले यहाँ 5-6 वर्ष मेहनत गरेको कुराहरू त्यहाँ चाहिँ 2-3 महिनामा पाउने, त्यत्तिको क्वालिटी डिफ्रेन्ट पाएँ मैले। हो, अब छन्, धेरै छन् नेपालमै सिकेर पनि फेमस हुने आर्टिस्टहरू धेरै छन्, गायक गायिकाहरूदेखि लिएर सङ्गीतकार सबै छन्। अन्त मान्छेको लकको पनि कुरा आउँछ यहाँ, लक हो, अब त्यो अब पैसाको पनि कुरा आउँछ होइन। त्यो हरेक कुराहरूले गर्दामा अब म चाहिँ त्यही भएर अलिकति पछि परेको हो जस्तो लाग्छ।
यतिखेर हामी नसोध मलाई किन पिउँछु भनेर एक लाइन सुन्न सक्छौँ?
यो चाहिँ मेरो एक्स गर्लफ्रेन्ड प्रज्ञा कँडेलले लेखेको कुराहरूलाई चाहिँ मैले गीत बनाएर चाहिँ गाएको हो होइन। म थोरै गुनगुनाउँछु पनि। म जहाँ थिएँ, जुन हालमा थिएँ, तिम्रै सहारामा जिएँ। नसोध मलाई म किन पिउँछु भनेर, नसोच अब कसरी जिउँछु भनेर। Thank you.
निकै सुमधुर छन् तपाईँको आवाज। तपाईँ आफू गीत पनि लेख्नुहुन्छ, यो सङ्गीत गर्नु अनि गीत लेख्नु समयलाई कसरी मिलाउनुहुन्छ?
त्यही हो, अब बिहानदेखि बेलुकासम्म सङ्गीतमै काम भइसकेपछि भावना त हो यो लेख्ने कुराहरू, सङ्गीत गर्ने कुराहरू भनेको। जब फिल आउँछ तब लेख्छु। फिल आएको बेलामा कम्पोज पनि अब शब्द राम्रो भयो भने सङ्गीत त आफै त्यो अटोमेटिकली आउँछ। त्यो फिल आएको बेलामा चाहिँ गर्छु।
भर्खरै तपाईँले घाम पनि घाम पनि बोलको गीत चाहिँ बबिना किराँतीसँग गाउनुभएको थियो, त्यो गीत चाहिँ कसरी लेख्नुभयो तपाईँले?
यो गीत चाहिँ पुरानो एउटा लोकगीत छ, त्यसलाई कौरा अथवा देउडा के भन्छ होइन, देउडा के भन्छ, त्यही गीतबाट चाहिँ इन्सपायर भएर त्यसकै मेलोडीहरू यताउता पारेर बनाएको गीत हो यो। धेरैले यो गीत आइसकेपछि धेरैले त्यो कुरा पनि राख्यो होइन, यो चाहिँ पुरानो गीत थियो यो यस्तो टाइपको भन्ने भनाइहरू पनि सुनेँ मैले, त्यहीबाट इन्सपायर भएर लेखेको हो।
हजुर, लेख्नुभयो। यो टप्पा भनेको चाहिँ के रहेछ, कस्तो कुन कतातिर
यो चाहिँ पश्चिम क्षेत्रतिर बढी बज्छ, कौरा टप्पा, रोइला भन्छ होइन, सालैजो भन्छ।
यो हाम्रोतिरको त्यो लोक दोहोरी हुन्छ नि, पूर्वेली गीतहरू, त्यस्तै त्यस्तै खालको पश्चिमतिर बस्ने गीत हो नि।
हजुर, त्यो यसलाई चाहिँ ठेट लोक हो यो चाहिँ होइन, अब गीतको प्याटर्न हो एउटा यो, जस्तै दोहोरी भनेको जस्तो कौरा टप्पा, यो चाहिँ गीतको आफ्नो प्याटर्न हुन्छ, त्यो भित्र पर्दो रहेछ यो। हो, त्यहीबाट इन्सपायर भएर लेखेको हो यो।
यही गीत सुनौँ न त एक लाइन हामी।
यसमा चाहिँ बबिना किराँती बहिनीले साथ दिनुभएको छ म लेडिजमा। म थोरै सुनाउँछु यो पनि, गाउन अलिक गाह्रो भइरहेको जस्तो भइरहेछ।
घाम पानी घाम पानी सुसाउँदै आयो बादल, मारुनी र समलामा घन्काउँछु मादल। तिमी झ्याउरे गाउ रोइला गाउ रोदी खालैमा, म छम छम नाचिदिउँला तिम्रो गीतको तालैमा। तिमी बारुले कम्मर फनफनी फनफनी घुमाइदेऊ न, मेरो कौडा टप्पाको तालमा रोदी झुमाइदेऊ न। तिमी कौडा गाउ टप्पा गाउ सुरिलो भाकैमा, म कम्मर भाँच्छु घिन घिन मादलको तालैमा। Thank you.
Thank you. यस्तो राम्रो आवाज छ तपाईँको, जिन्दगीमा यसरी रोशन बालुवा भनेर चिनाउनुको लागि त निकै नै सङ्घर्ष गर्नु होला। स्ट्रगलका दिनहरू सम्झिनुहोस् न छोटो मिठो।
स्ट्रगल त धेरै गरेँ, अब 16 वर्ष भनिसकेपछि त धेरै स्ट्रगल भयो, धेरै दुःख भयो होइन। अझै पनि चिनिसकेको छैन, धेरै गर्नु बाँकी छ अझै पनि, अझ अगाडि आउनु छ होइन। अझै पनि अब कति स्ट्रगल लेख्न लेखेको छ, स्ट्रगल गर्न लेखेको छ, तर हरेस खान्न म, 20औं वर्ष किन नलागोस् होइन, यो क्षेत्रमा चाहिँ निरन्तर लागिरहनेछ।
तपाईँ त यहाँकै स्थानीय कि तपाईँको गाउँ कता?
मेरो गाउँ चाहिँ सिन्धुली जिल्ला होइन, मेरो जन्म चाहिँ वहाँ भएको हो र अब हाल चाहिँ अहिले काठमाडौँमै।
घरको कतिको सपोर्ट थियो तपाईँलाई म गायक बन्छु, म सङ्गीतकार बन्छु भन्दाखेरि?
अब घरको मान्छे फ्यामिलीहरूको चाहिँ चाहना के हुन्छ भने आफ्नो छोराछोरीहरू चाहिँ अलि डक्टर पाइलट बनोस् होइन, इन्जिनियर बनोस्, पैसा धेरै कमाओस्, त्यही सोच्नुहुन्छ। सपोर्ट चाहिँ थिएन, तर आफ्नो सपना चाहिँ थियो होइन। घरको सपोर्ट बिना नै, साथीभाइको सपोर्ट बिना नै यहाँसम्म आइपुगेको म चाहिँ। धेरै स्ट्रगल गर्नु पऱ्यो त्यो बेलामा, कति महिनौ महिना त नखाई नखाई पनि स्ट्रगल गरियो। सिक्नु जानुपर्छ, फीको कुरा आउँछ, गाडी भाडा लगाउनु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, धेरै दुःख सहेर यहाँसम्म आइपुगेको।
कस्तो भने कलेजमा मेजर म्युजिक लिएर पढ्नु किताबमा घोकेर अथवा प्र्याक्टिकली गरेर र छुट्टै क्लास लिएर म्युजिक सिकेर पढ्नु कतिको फरक हुन्छ?
नेपालमा चाहिँ जब म्युजिक आरआर ललित कला के दुईवटा कलेज छ होइन। कलेजमा भनेको अब त्यहाँ चाहिँ लगभग 100-150 जना स्टुडेन्ट हुन्छ। अब टिचरले सिकाउने सबैलाई त्यही एउटै हो, तर अब कलेजमा चाहिँ अब प्र्याक्टिकली कम हुन्छ होइन। त्यो 45 मिनट क्लास गरेर चाहिँ के इम्प्रुभ हुने हो र, तर सर्टिफिकेटको लागि चाहिँ राम्रो हुन्छ नेपाली सङ्गीत।
त्यो दुईवटा क्लासमा कुन चाहिँ अब्बल गायिका अथवा सङ्गीतकार बन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
प्राइभेटमा सिकेकै अभियसली राम्रो हुन्छ, किनकि अब थोरै स्टुडेन्ट हुन्छ त्यहाँ, सर गुरुले पनि अब सबैलाई वाच गरिरहनु भएको हुन्छ, सबैको कतिको इम्प्रुभ भएको छ, कसले बिगारिरहेछ, त्यो कुराहरू राम्रोसँग हेर्न सक्नुहुन्छ गुरुले पनि। अब कलेजमा चाहिँ अब त्यति धेरै स्टुडेन्ट हुन्छ र अब कसले राम्रो गरिरहेछ, कसले चाहिँ अब राम्रोसँग बुझेको छैन, त्यो कुराहरूलाई चाहिँ वाच गर्न सक्नुहुन्न। त्यो भएको कारणले कलेज र प्राइभेट इन्स्टिच्युटमा सिकेकोहरूमा धेरै अन्तर हुन्छ त्यस्तो।
सर्टिफिकेटको लागि हो भने चाहिँ कलेज ठिक छ, तर राम्रो अब्बल गायकी अथवा सङ्गीतकार बन्नका लागि चाहिँ क्लासै लिएर पढ्नुपर्छ भन्नुहुन्छ।
प्राइभेट क्लासमै सिक्नुपर्छ भन्छु म चाहिँ।
हजुर त सङ्गीत गुरु पनि सिक्नु र सिकाउनु कतिको कुन सजिलो कुन गाह्रो?
सिक्नु पनि त्यतिकै गाह्रो छ, सिकाउनु पनि गाह्रै छ। सिक्नु भनेको अब आफूले नजानेको कुरा सिक्नु हो होइन। अब सिकाउनु भनेको चाहिँ आफूले जानेको कुरा अरूलाई सिकाउनु हो। र सिकाउनुमा चाहिँ यति गाह्रो कुरा चाहिँ के देखेँ मैले भने अब हरेक कुराहरू अब स्टुडेन्टहरूबाट आउने क्वेसनहरू होइन, सबैलाई चाहिँ हामीले राम्रोसँग बुझाउन सक्नुपर्ने हुन्छ। नबुझेको कुराहरूलाई अब आफूलाई पनि याद छैन, त्यो कुराहरू थाहा छैन भनेदेखि सर्च गर्नुपर्ने हुन्छ, आफूले पनि स्टडी गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ सिकाउनु पर्ने हुन्छ, हरेक कुराहरू बुझाउनु पर्ने हुन्छ, त्यो कुरा चाहिँ गाह्रै हुन्छ।
हजुर त सिकाउँदै पनि हुनुहुन्छ, सङ्गीत कहाँ सिकाउँदै हुनुहुन्छ, अरू कोही पनि सिक्न आउने छन् भने के भन्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
सङ्गीत मैले पुतली सडकमा क्लाइडोस्कोप म्युजिक एकाडेमीमा त्यहाँ लगभग मैले 10-12 वर्ष सिकाएँ, तर अहिले चाहिँ मैले सिकाउनु छोडेको छु।
यो एल्बमहरूकै कारणले अनि स्टुडियोको कारणले होइन। अब फेरि त्यस्तै सिचुएसन आयो भने सिकाउँछु पनि होला, अहिले सिकाएको छैन।
ए, अहिले चाहिँ सिकाउनु भएको छैन, तर मजाले सिकाउनु चाहिँ सक्नुहुन्छ नि तपाईँले।
सिकाउनु त अब बाध्यताले नि सिकाउने
16 वर्षको अनुभव चाहिँ मजाले छ तपाईँसँग।
छ।
यतिखेर हामी यो जुनीमा भन्ने तपाईँ आफैले लेख्नु भएको शब्द छ, त्यो गीत थोरै सुन्छौँ।
यो जुनीमा यो चाहिँ
शब्द सङ्गीत तपाईँ आफ्नै छ।
शब्द सङ्गीत मेरै हो। यो चाहिँ अब हालसालै निकालेको गीत हो, त्यस्तो आशा राखेको गीत चाहिँ होइन यो होइन, थोरै बजेटमा निकालेको गीत हो यो।
भन्छन् नि बगाउँदैन भनेको हेपेको खोलाले बगाउँछ भन्छन्, अब के थाहा भोलि यही गीतले पो तपाईँलाई आर्थिक लाभ हुने हो कि।
आशा गरौँ त्यो होइन। यो चाहिँ आशिकी टू मुभी रिलिज हुनु साथै हम तेरे बिन भन्ने गीत रिलिज भएको थियो, त्यही गीतबाट इन्सपायर भएर बनाएको। मेलोडी पनि अलिअलि मिल्न जुल्न जान्छ यो गीतमा होइन। यो जुनीमा बाँच्छु अब कसरी म तिमी बिना, सहारा तिम्रो खोजेको थिएँ यो जुनीमा, कति सपना देखेको थिएँ यो जुनीमा, सजाएको थिएँ तिमीलाई यो मुटुमा। Thank you.
निकै ट्रेजेडी गीतहरू मात्र लेख्नुहुन्छ, के तपाईँलाई एक्स गर्लफ्रेन्डले छोडेकै भएर हो कि तपाईँलाई लेख्न मन लाग्ने नै त्यस्तै हो?
रोमान्टिक गीत भन्दा चाहिँ यो ट्रेजेडी गीतहरू चाहिँ खै अब ममा धेरै फुर्छ। त्यो चाहिँ पहिलेदेखिको अलिकति भावुक स्वभावको भएर पनि होला, धेरै बोल्दिनँ म, थोरै बोल्छु।
हजुर, हो।
अनि अब सबैले भन्छ यो कति भावुक भएर बसिरहन्छ खालि, साथीहरूले पनि त्यो भन्छ। त्यही कारणले पनि होला आफूलाई पहिल्यैदेखि त्यस्तो रमाइलो गरौँ, इन्जोय गरौँ, साथीभाइहरूसँग घुम्न जाउँ होइन, त्यो चाहिँ फिल आउँदैन थियो। बरु चाडबाडमाहरूमा पनि दसैँमा टिका लगाउनु साथै, तिहारमा पनि टिका लगाउनु साथै म दौडिहाल्थेँ प्र्याक्टिस गर्नलाई होइन। त्यो इन्जोय गरौँ भनेर इन्जोय चाहिँ मैले जीवनमा अलिक थोरै गरेको छु। त्यो गुमसुम, एकदम गुमसुम भएको कारणले पनि होला म आफै चाहिँ एकदम भावुक पनि छु। मलाई चाहिँ सानो सानो कुराहरूले पनि मनमा छुन्छ होइन, त्यो भएको कारणले नै होला यो।
रिजर्भ टाइपको हुनुहुन्छ हामीले देख्दा पनि, मनभित्रको कुरा खोल्न नसकेर पो हो कि तपाईँलाई मन परेको मान्छेले छोडेर जानुभएको पनि?
त्यो पनि हुनसक्छ। तर
तिमी बिना म बाँच्न सक्दिनँहरू भन्नु भएन होला क्या तपाईँले?
यो चाहिँ
भन्यो होला
होइन
तपाईँले हँसाउनु खोजिरहेको छु, मैले हाँस्नुहुन्न के हो?
भने होइन, यस्तो त अब मायामा अहिलेको लभमा त त्यो तिमी बिना बाँच्न सक्दिनँ, त्यो आकाशको तारा झारिदिन्छु, त्यो त भइहाल्छ होइन,
हजुर, ए भइहाल्छ चाहिँ। हजुर भन्नुभयो तपाईँले पनि भन्नु चाहिँ,
भने होला त्यो समयमा होइन। तर त्यो भनेको काल्पनिक कुरा हो, आकाशको तारा झारिदिन्छु होइन, तिमी बिना बाँच्न सक्दिनँ, त्यो चाहिँ एउटा भनाइ मात्र होला सायद होइन। तर गाह्रो भएको थियो मलाई पनि, बाँच्न सक्दिनँ जस्तो भएको थियो
तर बाँचिँदो रहेछ नि त खै त है।
होइन। अब मोटिभेट गर्ने मान्छेहरू नभएको भएदेखि चाहिँ मर्थेँ होला सायद, पोइजन पनि खाएको थिएँ मैले होइन। मर्छु भनेर अब गाडी गुडिरहेको गाडीमा ठक्कर पनि खाएँ मैले। त्यो चाहिँ एउटा मूर्खता पनि हो जस्तो लाग्छ अहिले चाहिँ।
धेरै
अब अरूको लागि भन्दा आफ्नो लागि केही गर्नुपर्ने रहेछ भन्ने चाहिँ सोचाइ हुन्छ अहिले। अब पहिला चाहिँ अब ए ऊ छैन, ऊ भएन भनेदेखि म कसरी बाँच्ने होइन, के गर्ने भन्ने फिल हुन्थ्यो। तर त्यो होइन रहेछ। अब उसले पनि त्यस्तै सोचेको भए चाहिँ केही हुन्थ्यो। अब एकतर्फी भएको कारणले चाहिँ त्यस्तो गर्नुहुन्न भन्ने शिक्षा पाएँ मैले।
त्यसपछि फेरि प्रेममा पर्नुभयो कि भएन? नढाँटी भन्नुहोस् त।
त्यसपछिदेखि छैन आजसम्म। अब हो प्रपोज गर्ने
आजसम्म छैन कि छुटेको 6-7 महिना भयो, त्यो भनिदिनुहोस् त प्रश्न।
छुटेको त भयो लगभग भूकम्प आएको साल 2072 साल, अहिले धेरै भइसक्यो।
तपाईँको प्रेममा पनि भूकम्प आएछ यता पनि भूकम्प। हजुर,
प्रेममा पनि भूकम्प आयो होइन, अनि देशमा पनि भूकम्प आयो। जस्तै भूकम्पले तहस नहस पार्यो, मेरो जीवन पनि त्यस्तै भयो।
के लाग्छ तपाईँलाई प्रेमहरू त्यसरी तहस नहस भएर जाँदा मेरै पो बेसी कमजोरी थियो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
उसको नजरमा मेरो बढी कमजोरीहरू गल्तीहरू थियो, मेरो नजरमा उसको पनि थियो। त्यही हो, गल्ती चाहिँ अब म उसलाई मात्रै पनि दिन्न र मेरो मात्रै छ पनि भन्दिनँ, दुईजनाकै थियो।
दुईजनाकै कमजोरी बराबरी। अब फेरि कोही म तपाईँलाई माया गर्छु भनेर आउने मान्छे आयो भने के भन्नुहुन्छ? प्रेम प्रस्ताव राखेर आयो भने
विश्वास गर्न गाह्रो हुन्छ होइन, अब आफ्नै फ्यामिलीको त विश्वास हुन्न। अब म खुद आफूले आफूलाई त विश्वास गर्न सक्दिनँ भनेदेखि अरू पराई मान्छेको कसरी विश्वास हुन्छ एक्कासी होइन। मेरो बानी चाहिँ पहिल्यैदेखि के थियो भनेदेखि अब भेट हुन साथै विश्वास गरिहाल्ने, क्लोज भइहाल्ने, साथीहरू बनाउने त्यस्तो थियो बानी। त्यही हो मेरो छिट्टै विश्वास गर्ने बानीले नै ट्रेजेडी परेको होला।
कस्तो खालको केटी भइदिए चाहिँ रोशन बालुवाको जीवन रमाइलो गरी चल्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पहिला पहिला चाहिँ लाग्थ्यो मोडर्न होस् होइन, त्यसो लाग्थ्यो।
एउटा पहिलाको उमेरमा।
पहिलाको उमेरमा टिनेजमा मोडर्न होस्, अब हेर्दा नि राम्रो होस्, मेरो गर्लफ्रेन्डलाई चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले नि आँखा लगाओस् होइन, त्यस्तो सोच्थेँ। तर त्यो होइन रहेछ। मन मिलेपछि चाहे अनुहार कालो नै होस् होइन, चाहे नाक बाङ्गो होस्, मन मिल्नुपर्ने रहेछ। एउटा सिम्पल होस्, साधारणै होस् होइन, साधारण विचार भएको होस्, अनि अब सुख दुःखमा साथ दिने टाइपको होस्, मन बुझ्ने टाइपको होस्, शङ्का नगरोस् होइन। हाम्रो लाइन भनेको अब धेरै केटीहरूसँग घुलमिल हुनुपर्ने लाइन हो, अनि शङ्काले त लङ्का पिट्छ भन्छ नि, शङ्का नगर्ने होस्, त्यस्तै।
हजुर हो, त्यस्तो भयो भने तपाईँ ओके?
ओके भन्दा पनि विश्वास, एकदम विश्वास दिलाउन र विश्वास दिन गाह्रो हुन्छ होइन, त्यो समय आइसकेपछि थाहा हुन्छ त्यो कुराहरू।
बिस्तारै चिन्दै गएपछि थाहा हुन्छ।
हजुर,
हजुर, चिन्दा ओर्दा त फेरि छुट्ने रहेछ नि त।
चिन्दा गर्दा 2-4-5 वर्षै बित्ने हुन्छ होइन, अनि चिन्दा चिन्दा छुट्नु पनि सक्छ फेरि।
एउटा कुरा मैले अघि नै सोध्नुपर्ने हो, तपाईँलाई छुटाएछु, यो तपाईँ रोशन बालुवा, बालुवा चाहिँ किन लेख्नुहुन्छ?
बालुवा मैले धेरै ठाउँमा भनेको छु, यो चाहिँ मेरो के अरे इन्टरकास्ट हो होइन। अनि म चाहिँ अब ड्याडीको नि राख्न नचाहेर हो र अनि मम्मीको नि कास्ट राख्न नचाहेर हो होइन। र म चाहिँ अब अलिकति अब मेरै नाम गरेको मिडियामा धेरै साथीहरू पनि छन् होइन, त्यसको कारणले चाहिँ मैले चाहिँ अलिकति एक्स्ट्रा राख्न खोजेको। बालुवा भन्नु साथै अब त्यो अब लाखौँ करोडौँ त्यो पत्थरहरू चाहिँ एकदम ठक्कर खाइ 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 खाइकन लास्टमा टुक्रिएर बन्ने एउटा सानो कण हो, त्यो चाहिँ बालुवा हो। अन्त मान्छेहरूले सोच्दाखेरि नर्मल सोच्छन्, घर बनाउने बालुवा भन्छ, हाँस्छ, जोक गर्छन् होइन, तर त्यसको मिनिङ गहिरो छ। म चाहिँ त्यही हो, अब सङ्गीतमा स्ट्रगल गर्छु गर्छु गर्छु, लास्टमा बालुवा जस्तै भएर निस्किन्छु भन्ने सोचाइले नै बालुवा राखेको टाइप।
ठक्करको कुरा गर्नुभयो, जिन्दगीमा प्रेमिकासँग बाहेक अरू कतिको ठक्कर खानुभयो अरू कुरामा चाहिँ?
अब ठक्कर त तपाईँले पनि देखिरहनु भएको छ, म्युजिकमै ठक्कर खाइरहेको छु मैले अहिलेसम्म होइन। 16 वर्ष स्ट्रगल गर्दा पनि अब सफल हुन नसक्नु भनेको ठक्कर खानु नै हो। अब 16 वर्षको बिचमा धेरै अब दुःख कष्टहरू त पाएँ होइन, त्यही हो, ठक्कर त पाइहालिन्छ नि, जिन्दगीदेखि नै ठक्कर पाइरहेको छु नि।
16 वर्ष स्ट्रगल गर्दाखेरि पनि अझै ठक्करमै छु भन्नुहुन्छ, तर कति सङ्गीतकार कति गायकहरू हिजो अस्ति मात्रै आएर हिट पनि भइरहेछ नि, के भन्नुहुन्छ?
त्यो भनेको मैले सायद बजारको भ्यू बुझ्न नसकेर नि हुनसक्छ होइन, त्यही प्याटर्नको गीतहरू सङ्गीतहरू दिन नसकेर नि हुनसक्छ। र अब त्यही हो, मैले अघि नै पनि भनिसकेँ, लक हो मान्छेको। अब एउटै गीतबाट कोही शिखर चुमेका पनि छन् होइन, कोही हजारौँ गीत गाउँदाखेरि पनि कसैले नचिन्ने, मेरै उदाहरण दिउँ होइन, त्यस्तो त्यही हो, लक हो, अब लगानी हो। म चाहिँ त्यही भन्छु, अब पैसा छ भनेदेखि अब रातारात पनि हिट हुनसक्छ।
जस्तो म सङ्गीत सिकेको छुइनँ तर मसँग पैसा छ, म हिट हुन्छु होला?
तपाईँको नर्मली टाकाटुको त अब जसले नै गाउन सक्छ, टाकाटुक्क गाएर अब अहिले चाहिँ पहिला चाहिँ एनालग सिस्टम हुन्थ्यो रेकर्डिङमा, वान टेकमा फाइन गाउनुपर्ने हुन्थ्यो, मिलेन भनेदेखि फेरि सुरुदेखि नै गाउनुपर्ने हुन्थ्यो। अब अहिले तपाईँको शब्दै पछि मिलन मिल्छ, डिजिटल सिस्टम छ, त्यो भएको कारणले सकिन्छ जस्तो लाग्छ मलाई।
यो जस्तो कि डिजिटल सिस्टमले अब्बल प्रतिभाहरूलाई पछाडि पारेको हो कि होइन?
त्यो त अभियसली हो, धेरै छन् अब धेरै वर्ष सिकेर बुझेर स्ट्रगल गरेर आउनेहरू पछाडि नै छन्, पर्दा पछाडि नै छन्। एक दुईजना हो अब अहिले रियालिटी सोहरू, Nepal Idol, Voice of Nepal, यिनीहरूले चाहिँ चान्स दिएको छ, धेरैलाई प्लेटफर्म दिएको छ होइन। नत्र त धेरै छन् पछाडिएका आर्टिस्टहरू, धेरै स्ट्रगल गरेकाहरू। अब अहिले चाहिँ अब स्वर नभए पनि होइन, टाकाटुक गाएर पनि डिजिटल सिस्टमले चाहिँ फाइन बनाइदिन्छ, सुरमा नगाए नि हुन्छ, तालमा नगाए नि हुन्छ। अनि त्यो भएको कारणले अब्बल आर्टिस्टहरू धेरै पछाडि परेका छन्।
एउटा सक्षम सङ्गीतकार बन्नका लागि के के चाहिन्छ?
सङ्गीतको नलेज हुनु पर्यो होइन, सङ्गीतको नलेज हुनु पर्यो, सुरको तालको नलेज हुनैपर्छ र अब एकदम भावनात्मक हुनु पर्यो होइन। फिल भनेको भावना एकदम भित्रदेखि आउने कुरा हो, त्यही हो। म्युजिक बुझमा नलेज भएकै हुनुपर्छ।
तपाईँ आफू मर्मस्पर्शी शब्दहरू लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, सङ्गीत गुरु हुनुहुन्छ, सिकाउनु पनि हुन्छ, तर यी तिनै विधामध्ये आफूलाई कुन चाहिँ हो भनेर चिनाउन चाहनुहुन्छ?
टिचिङ गर्नु चाहिँ मेरो बाध्यता हो होइन। म्युजिकमा लागेर नेपालमा चाहिँ गुजारा चलाउनु गाह्रो छ भन्छन् सबैले होइन। त्यही हो, गुजारा चलाउनुको लागि पनि टिचिङ गर्ने बाध्यता हो मेरो। खास चाहिँ अब त्यो गायन र सङ्गीतै हो मेरो।
गायक तथा सङ्गीतकार रोशन बालुवा भनेर भन्दाखेरि चाहिँ तपाईँलाई आफूलाई आनन्द हुन्छ।
हजुर।
कुनै एउटा गीत सुनौँ न तपाईँको आवाजको यतिखेर, तपाईँ आफूलाई मनपर्ने हुन्छ।
आफ्नै आफ्नै गाउनु पर्दा
हजुर, तपाईँकै अथवा तपाईँलाई अरू कसैको गाउनु मन छ भने पनि हुन्छ, त्यही भए पनि गीत।
अनि ठिकै छ, आफ्नै गर्छु। यो चाहिँ मेरो शब्द सङ्गीत हो। स्वर चाहिँ सचिन पोखरेल भन्ने भाइले गाएको छ होइन। यो चाहिँ मलाई मनपर्ने मेरो गीतहरूमा आमाको बारेमा लेखेको छु। तिनै धरती आमा भन्दा मेरी आमा प्यारी, मेरै खुसी बुन्ने गर्छिन् आफ्नै खुसी मारी। 9 महिना कोखमा राखी जन्म दिने आमा, भोक निन्द्रा ख्याल नगरी स्याहार गर्ने आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, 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 मेरी आमा, महान मेरी आमा।
आमा कता हुनुहुन्छ तपाईँको?
अहिले यतै हुनुहुन्थ्यो, अहिले गाउँमा जानुभएको छ सिन्धुली।
तपाईँ जस्तै सङ्गीत सिक्छु, म गायक बन्छु भनेर निकै मजाको सपना देखेर राजधानी छिर्ने पछिल्लो पुस्ताहरूलाई के भन्नुहुन्छ?
त्यही हो, अब म्युजिक सिक्नुहोस् होइन, चाहे इन्स्ट्रुमेन्ट सिक्नुहोस् चाहे सिङ्गिङ सिक्नुहोस्, तर सिक्नुहोस्, राम्रोसँग सिकेर बुझेर आउनुहोस्। यदि तपाईँमा क्षमता छ, क्वालिटी छ भनेदेखि एक दिन न एक दिन चान्स आउँछ, पालो आउँछ। त्यही भन्न चाहन्छु, राम्रोसँग बुझेर आउनुहोस्, सिकेर आउनुहोस्।
अन्त्यमा तपाईँको दर्शक अनि शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
चाहिँ म के भन्न चाहन्छु भनेदेखि राम्रो म्युजिक एउटा राम्रो भन्दा नि हाम्रोलाई हेर्ने चलन छ नेपालमा, नेपालमा मात्र होइन विश्वभरि नै त्यही होला सायद होइन। राम्रो भन्दा नि हाम्रोलाई हेर्ने चलन छ। त्यो चाहिँ सङ्गीतमा चाहिँ त्यस्तो नगरिदिनुहोस्। कसैको राम्रो गीत छ, राम्रो सिर्जना छ, त्यसमा चाहिँ मिहिनेत गरेर धेरै बुझेर सिकेर आएको छ भनेदेखि उहाँहरूलाई चाहिँ सुनिदिनुहोस्, मन पराइदिनुहोस् होइन।
त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु।
हस् त आदरणीय दर्शकहरू, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता फेरि अन्य सेलिब्रेटी लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुन।